हेलो गाइज, नमस्ते सबैजनालाई। सो आज म चाहिँ यो प्युठान जिल्लाको अहिले सबै चलिरहेको होइन, मतलब धेरै मान्छेहरूले मन पराएको ठाउँ बुकी डाँडामा छु। अलिकति समय मतलब मौसमले साथ दिएन, पानी पऱ्यो आउँदा आउँदै होइन, अहिले पानी परिरह नभए भने चाहिँ म राम्रो भिडियो बनाउँथेँ, बनाउँछु भनेरै आएको थिएँ होइन। आज चाहिँ यस्तो पानी परिरहेको बेलामा पनि यहाँ मान्छेहरू मस्तै घुम्न आउनु भएको छ। यो चाहिँ मल्लरानीदेखि अलिकति पाल्तिर अलिकति हल्का पारी बुकेनी गाउँदेखि अलिकति माथि होइन मा अवस्थित छ यो ठाउँ चाहिँ। यहाँनिर त्यही हो, त्यस्तो अलिकति केही कृत्रिम बनावट चाहिँ केही पनि छैन, कता कति छ, नभए भने सबै प्रकृतिले नै बनाएको चिजहरू छ। म तपाईँहरूलाई चाहिँ सबै देखाउँछु ल, अरू चाहिँ भिडियोबाट है। यहाँनिर चाहिँ यति धेरै मान्छेहरू तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँ चाहिँ गाडी रिजर्भ गरेर आउनु भएको छ, खोइ टिकटक बनाउँदै हुनुहुन्छ। अनि यसरी बाउन्ड्रिङ गरिएको छ वरिपरिबाट चाहिँ। यहाँनिर चाहिँ ठ्याक्क पानी आएको बेलामा ठ्याक्क ओत लाग्ने जस्तो ठाउँहरू छ, यस्तो राम्रो छ है। यतादेखि पनि काँटेतारले बाउन्डिङ छ, यतादेखि पनि काँटेतारले बाउन्डिङ छ। यहाँनिर चाहिँ अलिकति यो ल म चाहिँ यसरी ठ्याक्क अब यो वरिपरि एरिया होइन, अलिकति बादलभन्दा पनि माथिको ठाउँ छ बुकेनी, त्यही ठाउँमा घुम्दैछु। सो गाइज हेर्नुहोला, तपाईँहरू पनि आउनुहोला। अब दसैँ आउँदैछ, दसैँको सबैलाई शुभकामना। अनि एउटा कुरा चाहिँ दसैँ अगाडि अर्दुस मान्डी 5 अर्दुसमा खुल्ला जुनियर भलिबल प्रतियोगिता हुँदैछ, त्यसको सब भिडियो चाहिँ फिरन्ते5 युट्युब च्यानलबाट आउनेछ। त्यसपछि दसैँपछिको पूर्णिमा मेलालाई अवसर पारी चकचकी युवा क्लबले खुल्ला पुरुष भलिबल प्रतियोगिता 55,555 प्रथम पुरस्कार राशि राखेर भलिबल खेल आयोजना गर्न आएको छ। त्यसको पनि म तपाईँहरूलाई पुरै भिडियोहरू लिनेछु भन्न चाहन्छु। अब चाहिँ म बुकेनीको यो बायो डाँडा साइड आएँ होइन। ए पानी बिदा भयो, अहिले चाहिँ बादल लागिरहेको छ यतापट्टिबाट नि। यहाँनिर मस्त पिकनिक खानालाई पनि यहाँनिर आएको भएर देख्न सक्नुहुन्छ। मस्त पिकनिक खानालाई, अलिकति पिकनिक आउनलाई पनि एकदम राम्रो होइन, गुड प्लेस छ यहाँनिर। गाई चराउनु भएको छु पारी आमाहरूले। अनि एकदम शीतल चिसो हावा पनि चले। अहिले चाहिँ यहाँनिर यस्तो खालको हाल्नु भएको छ। उता नेपालको झन्डा थियो, अहिले चाहिँ छैनन्। अनि यहाँनिर चाहिँ मैले पहिलेको देखाउँछु है तपाईँहरूलाई। पहिला चाहिँ यहाँनिरबाट काठको एकदम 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 अर्ग्यानिक पाराको यसरी जाने सिँढी छ। कस्तो छ, बलियो रहेछ, ए बलियो रहेछ। यसरी छोपेर जाने होला, यसरी ठ्याक्क यो खालको सिँढी थियो। ए बलियो रहेछ, मलाई त हान्यो त। ला कति बलियो काठको बना ए सिँढी। अनि यहाँ चाहिँ पिङ खेल्ने ठाउँ पनि बनाइएको रहेछ। यो पिङ दसैँलाई पनि काम गर्छ, तिजलाई पनि काम गर्छ। ला यहाँनिर चाहिँ पानी जम्मा भएछ, अघि चाहिँ थिएन, अहिले चाहिँ पिङ ए डाले पिङ सुई यसरी पिङ पनि बनाइएको छ। अनि अहिले धेरै व्यवस्थापन गरिएको छ है। पानी आउँदाखेरि केही पार्टी गर्नलाई, बर्थडे सेलिब्रेसन गर्नलाई होइन, अनि यो केही पिकनिक खानलाई चाहिँ अहिले चाहिँ राम्रो ठाउँ बनाइएको छ। यहाँनिर यो टिनको सानो छ, पानीमा रुद्ने पनि डर छैन अहिले। बाइक चाहिँ माथिसम्म नै आउँछ, यदि लिन सक्नुभयो भने चाहिँ बाइक यही माथि डाँडा मुनिसम्म पनि आउँछ। लिन सक्नु भएन भने तल बाटोमा राखेर अलिकति पौडी चढेर हल्का माथि आएपछि चाहिँ यो बुकी डाँडा आइन्छ। यहाँसम्म बाइक पनि आउँछ। ए बाटो चाहिँ पिच छ मजाको होइन।
बादल माथिको ठाउँ छ यहाँनिर, यसरी यसरी रमाउनु भएको छ बुकी डाँडालाई माया गरेर। त्यही हो कि अलिकति बादल सिरेटो चल्दैछ मजाको होइन। अब चाहिँ म बुकी डाँडाको सबै ठाउँहरू लगभग लगभग देखाइसक्न लागेँ। अब मेन ठाउँ चुली जहाँ नेपालको झन्डा थियो त्यहाँनिर चाहिँ गएको छैन, अब म त्यहाँ जान्छु, त्यहाँनिरको पनि तपाईँलाई देखाउँछु होइन। यो बुकी डाँडा कहाँबाट कसरी जाने भन्दाखेरि प्युठान जिल्लाको सदरमुकाम मलारानीको काखमा भएको सदरमुकामबाट चुनाहाटी अर्खाइ जाने बाटो नलिएर पिजे पिच बाटो हल्का खलङ्गादेखि अलिकति पाल्तेर आएपछि कसरीबाट माथिपट्टिको बाटो लिनुभयो भने चाहिँ तपाईँहरू सिधै मलारानी आउनुहुन्छ। मलारानीतिर नलागेर फेरि पिजे पिच आएर अलि पर आउनुभयो भने यहाँनिर बुकी डाँडाको तल बोर्डहरू सबै टाँसिएको छ, त्यहाँबाट सट्ट आउनु सक्नुहुन्छ। यहाँसम्म ठुलो गाडी सानो गाडी सब मजाले आउँछ, पिच बाटो छ। त्यति हो। तपाईँहरू त्यहाँदेखि अलिकति माथिसम्म चाहिँ हिँड्नुपर्छ। यदि बाइक माथि लिन चाहनुहुन्छ सक्नुहुन्छ भने चाहिँ अफ रोड राइडिङ गरेर लिन सक्नुहुन्छ भन्न चाहन्छु। म चाहिँ यहाँनिर निस्किँदैछु यहाँबाट। यहाँनिर खानेपानीको व्यवस्था पनि अहिले भइरहेको छ, ट्याङ्कीहरू सबै। अलिकति मौसमले साथ नदिया भएर मात्रै त्यो भएको, नत्र पनि यहाँतिर रमाउँदै हुनुहुन्छ। ठिक यहाँनिर सानजे सुङ्गा ब्याङले यसरी फोहोर फाल्नको लागि व्यवस्थित गर्नको लागि चाहिँ सहयोग पनि गरेको छ। यहाँदेखि तलतिर पनि राम्रै ठाउँ थियो, अलि बादल लागेको भएर चाहिँ भएन। यतादेखि चाहिँ बादलहरू फार्दै फार्दै मान्छेहरू चाहिँ पानी दबाएपछि निस्किँदै हुनुहुन्छ भिजिटरहरू। ल यस्तो छ बादल लाएर अवस्था होइन अहिले। ल अहिले चाहिँ बादल फाटिसकेको अवस्था छ। यहाँनिर भिजिटरहरू चाहिँ रमाइलो लिइरहनु भएको छ, बुकी डाँडाको मजा लिइरहनु भएको छ। यता पनि हुनुहुन्छ, यतापट्टि चाहिँ अलिकति सेपरेट हुनु पर्यो। अनि यतापट्टितिर पनि डाँडो बुकी डाँडा चाहिँ ठिकै छ। अहिले पानीको अवस्थाले गर्दाखेरि चाहिँ अलिकति जुका लागिने जस्तो हुन लागेको थियो, अब चाहिँ लाग्दैन कि।
यहाँ त भाषा
ए तपाईँको भदैनीको नाम के रे?
किन?
मैले सुन्नमा आएको चाहिँ पहिले पहिले यहाँनिर मान्छे गाड्ने चलन थियो अरे, आजभोलि चाहिँ खै छैन होला जस्तो लाग्छ, किनभने व्यवस्थित भइसकेको छ।
बनाउनु आएको मान्छे बोल्छन् त कर।
पहिले यहाँनिर चाहिँ अलिकति नेपालको झन्डा पनि थियो, व्यवस्थित पनि थियो। यहाँनिर नेपालको झन्डा फालेर चाहिँ अलिकति विकृति भएछ, त्यो चाहिँ नराम्रो लाग्यो। अनि यहाँनिर बस्ने ठाउँ पनि छ ट्याक्कको, ए सबै यहाँनिर पिङ खेल्ने ठाउँ पनि छ। अहिले पिङ खेल्ने आयो उसले गर्दाखेरि चाहिँ बुकी डाँडाको अलिकति पुरै चाहिँ म लिन सकिनँ, त्यसको लागि क्षमा प्रार्थी छु। सबैजना बुकी डाँडा आउनु होला, पर्यटकीय स्थल अनि पिकनिक स्पोट जस्तै जस्तै छ। खलङ्गा मलारानी सदरमुकाम नजिक मलारानीदेखि अलिकति पालतिरको डाँडा हो बुकी डाँडा भन्दै भ्लग बन्द गर्न चाहन्छु। Thanks for watching. माया गरिदिनु होला, सब्सक्राइब हानिदिनु होला च्यानललाई।